नमस्कार, म सरोज तेङ्गा राई। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 9 बाट मेन्सुरेसन च्याप्टर अन्तर्गत एरिया अफ स्केलिन ट्रायंगल पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है।
नमस्कार, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आज हामी मेन्सुरेसन च्याप्टर अन्तर्गत एरिया अफ स्केलिन ट्रायंगल हेर्न गइरहेका छौँ। अब आज हाम्रो मेन टपिक चाहिँ छ area of scalene triangle. Normally अब स्केलिन ट्रायंगल भनेको चाहिँ के बुझ्छौँ भने हामीले यो कुनै पनि साइडहरू इक्वल नहुने है त। जस्तै यो मैले एउटा ट्रायंगल बनाएको छु यहाँ एबिसी, यो तपाईँको ट्रायंगल एबिसीमा कुनै पनि साइडहरू यहाँ इक्वल छैनन् है। जस्तै यो भर्टेक्स ए को अपोजिट साइड भनेको ए छ, यसलाई हामीले बीसीले रिप्रेजेन्ट गरेका छौँ। त्यस्तै गरेर तपाईँको भर्टेक्स सीले देखाएको अपोजिट साइड भनेको एबी छ, जसलाई हामीले सीले रिप्रेजेन्ट गरेका छौँ। अनि त्यस्तै गरेर तपाईँको भर्टेक्स बीले देखाएको अपोजिट साइड भनेको तपाईँको एसी छ, जसलाई हामीले बी भन्ने मेजरमेन्टले रिप्रेजेन्ट गरेका छौँ है त। अब यसमा यो एबिसी तिनटै इक्वल छैनन्, इक्वल छैनन् भनेको यो ट्रायंगलको कुनै पनि साइड्सहरू इक्वल छैन, त्यही भएर यसलाई चाहिँ स्केलिन ट्रायंगल भन्छ। अब स्पेसली नर्मली हामीले यो स्केलिन ट्रायंगलको एरिया चाहिँ हाम्रो एउटा हेरन्स फर्मुलाबाट हामीले फाइन्ड गर्छौँ। अब मैले यहाँ हेरन्स फर्मुलालाई डिराइभ गर्छु। Let ABC be a triangle, it is a scalene triangle है, where AB equals to C, BC equals to A and CA equals to B. So these are the given measurements, are the three sides भनौँ of यो ट्रायंगल ABC। अनि त्यस्तै गरेर तपाईँको यो AD perpendicular to BC, यसमा मैले यो जुन AD बनाएको छु नि, यो चाहिँ तपाईँको BC सँग पर्पेन्डिकुलर छ। भन्नुको मतलब चाहिँ मैले AC लाई हाइट भनेर यहाँ रिप्रेजेन्ट गरिरहेको छु त, H ले रिप्रेजेन्ट गरिरहेको छु मैले यसमा। अब यसमा हाम्रो AD is the height of the triangle ABC, जसलाई AD लाई हामीले H ले रिप्रेजेन्ट गरिरहेको छौँ। यो त्यो अगाडिकै फिगर हो, त्यो अगाडिकै फिगरलाई मैले यहाँ लेखिरहेको छु। ओके, अब सपोज मैले चाहिँ यो DC भन्ने जुन साइड छ नि, यो DC, यो राइट एंगल ट्रायंगल ADC को यो DC भन्ने साइडलाई मैले x ले रिप्रेजेन्ट गरेको छु भने तपाईँको यो होल मेजरमेन्ट A छ भने यो BD चाहिँ तपाईँको A minus x हुन्छ। यो ठुलोबाट, यो जुन ठुलो A छ नि, यो A भन्ने साइडबाट x घटायो भने हाम्रो BD आउँछ। अब हामी यहाँ चाहिँ के गर्छौँ भने यो त्यही भएर यो BD भनेको चाहिँ यहाँ A minus x छ। So this A minus x भनेको चाहिँ तपाईँको BD भनेको यहाँ हाम्रो यहाँबाट आयो है। अब यहाँ मैले के गर्छु भने यो राइट एंगल, दुईटै राइट एंगल ट्रायंगल बनेको छ, त्यो दुईटै राइट एंगल ट्रायंगलबाट यो h को भ्यालु चाहिँ मैले फाइन्ड आउट गर्छु है त। जस्तै तपाईँको राइट एंगल ट्रायंगल ABD मा हेर्नुहोस् त, h square भनेको के हुन्छ, यो h square भनेको यो केसमा चाहिँ पर्पेन्डिकुलर हो है, यो पर्पेन्डिकुलर हो। अनि पर्पेन्डिकुलर भनेको तपाईँको c square minus यो a minus x को होल स्क्वायर, यो c भनेको चाहिँ तपाईँको हाइपोटेन्युज हुन्छ अनि यो चाहिँ तपाईँको बेस भयो है त। अब यो c square minus a minus x को होल स्क्वायर, यसमा मैले के लगाएको छु भने यो दुइटै, त्यस्तै गरेर मैले फ्रम राइट एंगल ट्रायंगल ADC मा पनि h स्क्वायरको भ्यालु झिकेको छु, जुन भनेको b square minus x square. यो दुइटैमा चाहिँ मैले के लगाएको छु भने पाइथागोरस थ्योरम लगाएको छु है त, युजिङ पाइथागोरस थ्योरम। यो दुइटैमा चाहिँ मैले पाइथागोरस थ्योरम लगाएको छु, यसमा पनि मैले पाइथागोरस थ्योरम लगाएको छु, यो जुन माथिको यो टर्म छ नि यसमा पनि मैले पाइथागोरस थ्योरम लगाएको छु है त। यो दुइटैमा मैले पाइथागोरस थ्योरम लगाएको छु। अब यो फ्रम 1 एन्ड 2, यो इक्वेसन 1 र 2 मा हामी यहाँ के देख्न सक्छौँ भने त्यो दुइटालाई इक्वेट गर्यो भने हाम्रो यतापट्टि h स्क्वायरको भ्यालु भनेको b square minus x square थियो इक्वेसन 2 बाट, अनि हाम्रो इक्वेसन 1 बाट स्क्वायरको भ्यालु भनेको c square minus a minus x को होल स्क्वायर थियो। अब नर्मली यसलाई सिम्प्लिफाई गर्दाखेरि यो b square minus x square as it is यहाँ मैले लेखेको छु, अनि यो c square c square भइहाल्यो, अनि यो a minus x को होल स्क्वायर भनेको a minus b whole स्क्वायरको फर्मुलामा जान्छ है। त्यो फर्मुला चाहिँ हाम्रो यस्तो हुन्छ, जस्तै यहाँ suppose a minus b whole square भनेको हाम्रो a square minus 2ab plus b square, यो यसमा यो फर्मुला लगाएर हामीले यहाँ यसरी यसरी खोलेको छौँ। यो माइनसले मल्टिप्लाई गर्दाखेरि माइनस ए स्क्वायर, अनि यतापट्टि माइनसको टर्मलाई चाहिँ माइनस इन्टु माइनस प्लस हुन्छ, अनि यो प्लसको टर्मलाई चाहिँ माइनस बनाउँछ। अब यो यहाँ हेर्नुहोस् त, हाम्रो यो सिम्पल यहाँ तपाईँको यो यक्स स्क्वायर र एक्स स्क्वायर भन्ने टर्म यहाँ क्यान्सल हुन्छ है, एउटै टर्म छ होइन, एउटै साइन छ दुइटैको। यसलाई यो माइनस एक्स स्क्वायरलाई उतापट्टि लग्यो भने प्लस एक्स स्क्वायर हुन्छ, अनि यो तपाईँको एक्स स्क्वायर र यो एक्स स्क्वायर चाहिँ यहाँ क्यान्सल हुन्छ है त। अब हामीले यसलाई एरेन्ज गर्दाखेरि 2ax भनेको तपाईँको a square plus b square minus c square हुन्छ, अनि x को भ्यालु चाहिँ a square plus b square minus c square by 2a हुन्छ। यसलाई मैले इक्वेसन 3 भनेर रिप्रेजेन्ट गरेको छु। अनि यो इक्वेसन 3 को जुन x को भ्यालु छ नि, यो x को भ्यालु चाहिँ हाम्रो यो इक्वेसन सेकेन्डमा लगेर राख्यो भने हाम्रो इक्वेसन सेकेन्डमा के थियो भन्दाखेरि तपाईँको h square equals to b square minus x square थियो है त, हाम्रो इक्वेसन सेकेन्ड चाहिँ है। हो, यो यसमा यही x स्क्वायरको भ्यालु चाहिँ हामीले के गरौँ त, यताबाट ल्याएर राख्यौँ, यहाँबाट ल्याएर यो x स्क्वायरको ठाउँमा भ्यालु राख्दाखेरि हाम्रो यो टर्म आउँछ है। हो, अब त्यसलाई नर्मली सिम्प्लिफाई गर्दाखेरि तपाईँको h square भनेको b square minus, अब यहाँ हेर्नुहोस् है, a square plus b square minus c square whole square अनि 4a square. अब यसमा चाहिँ मैले एउटा ल अफ इन्डिसेस लगाएको छु, त्यो चाहिँ के हो भन्दाखेरि a by b whole power m भनेको अथवा स्क्वायर लिउँ केही फरक पर्दैन, a को पावर m by b को पावर m हुन्छ। So I have applied this property over here है त, यसमा यो प्रपर्टी लगाएको छु मैले। अनि यसलाई अब सिम्प्लिफिकेसन गर्दाखेरि यो तपाईँको 4a स्क्वायरको एलसिएम लिन्छु, 4a square b square minus यो जस्ता त्यस्तै छ है, अनि यो 4a square b square भनेको 2ab को होल स्क्वायर हुन्छ, यो जस्ता।
त्यस्तै सारेको छु मैले यहाँ, यसलाई मैले चलाएको छैन। यहाँनिर पुगेपछि अब हामी के गर्छौँ भने यो पुरै टर्मलाई ए मान्छौँ, यो पुरै टर्मलाई हामी ए मान्छौँ, अनि यो पुरै टर्मलाई हामी बी मान्छौँ। अनि त्यसो गर्दाखेरि हाम्रो के हुन्छ त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउन पाइन्छ है। अब A square minus B square भनेको के हुन्छ त A plus B A minus B हुन्छ है। अनि त्यसैलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो यो टर्म आउँछ। अनि यहाँ हेर्नु त A square plus 2ab plus B square भनेको A plus B whole square minus C square, यो जस्ता त्यस्तै छ। अनि 2ab minus A square minus B square, यसलाई मैले तपाईँको यसबाट माइनस कमन लियो भने A square minus 2ab plus B square हुन्छ, त्यो भनेको ए माइनस बीको होल स्क्वायर हो, अनि यो सी स्क्वायर सी स्क्वायर भयो है। अनि त्यसरी सिम्प्लिफाई गर्दाखेरि हाम्रो अब त्यहाँ पनि A square minus B square जस्तै हामीले A plus B A minus बीको formula लाउँदाखेरि A plus B plus C अनि A plus B minus C, C plus A minus B, अथवा यसलाई चाहिँ तपाईँको ए माइनस बी प्लस सी भने पनि हुन्छ, के फरक पर्दैन, अथवा तपाईँले चाहिँ minus B plus A plus C जे भने पनि हुन्छ। अनि यो C minus A plus B हाम्रो यो टर्म आउँछ, यसलाई मैले इक्वेसन 4 मानेको छु। अब यसमा सानो एउटा कन्सेप्ट छ हाम्रो सेमी पेरिमिटर भनेको। कुनै पनि ट्रायङ्गलको पेरिमिटर भनेको हामीले त्यसको तिनटै साइडको समलाई होइन, तिनटै जुन साइडहरू हुन्छ नि, जस्तै यो ट्रायङ्गल हो, यो तिनटै ट्रायङ्गलको यो साइड प्लस यो साइड प्लस यो साइड भनेको यसको पेरिमिटर हुन्छ। अनि सेमी पेरिमिटर भनेको चाहिँ यो तिनटै साइडलाई जोडेर 2ले डिभाइड गरिदिने है त, त्यो चाहिँ सेमी पेरिमिटर जसलाई हामीले एसले रिप्रेजेन्ट गर्छौँ। अब यहाँ यो 2ले यसलाई मल्टिप्लाई गर्दाखेरि 2s भनेको A plus B plus C हुन्छ। अनि सिमिलरली अब यो A plus B plus C भनेको तपाईँको 2s हुन्छ, अनि A plus B minus C भनेको चाहिँ हाम्रो 2s minus 2c हुन्छ। त्यस्तै गरेर यतापट्टि हेर्नुभयो भने तपाईँले A minus B plus C भनेको तपाईँको 2s minus 2b हुन्छ। त्यस्तै गरेर तपाईँको C minus A plus B भनेको हाम्रो 2s minus 2a हुन्छ है त। अब हामीले के गर्छौँ त यो तिनटै जुन हामीले यो सब्स्टिट्युट गरेको यो तिनटै भ्यालु छ नि, यो भ्यालुलाई लगेर हामीले यहाँ सब्स्टिट्युट गरिदिन्छौँ है। अब त्यो भ्यालुलाई फ्रम 4 एन्ड 5, 4मा रहेको इक्वेसनमा 5 को भ्यालु सब्स्टिट्युट गर्दाखेरि हाम्रो यो आउँछ। यो 2s भनेको A plus B plus C अनि 2s minus 2c, 2s minus 2b। यसलाई सिम्प्लिफिकेसन गर्दाखेरि तपाईँको यो 2 इन्टु 2, यहाँबाट 2 कमन आउँछ, यहाँबाट पनि 2, यहाँबाट पनि 2 कमन आउँदाखेरि 16s हुन्छ यो बाहिरको एसले। अनि यो सिम्पल क्यालकुलेसन, अनि यो सिम्पल क्यालकुलेसन गर्दाखेरि चाहिँ तपाईँको 4s, यो h भनेको चाहिँ हाइट हो, त्यही भएर हामीले यहाँ पोजिटिभ स्क्वायर रुट लिइरहेको छौँ है त। So we have taken the positive square root over here since h is the height, height कहिले पनि नेगेटिभमा हुँदैन, त्यही भएर हामीले चाहिँ पोजिटिभ स्क्वायर रुट लिनुपर्छ। अब यसलाई सिम्प्लिफिकेसन गर्दाखेरि तपाईँको चाहिँ यो टर्म आउँछ है, h equals to 2 by a। अनि अब यो h भनेको त त्यो ट्रायङ्गलको हाइट हो। अब त्यो ट्रायङ्गलको ओरिजिनल फर्मुला के थियो त हाम्रो एरिया अफ ट्रायङ्गल भनेको 1/2 बेस इन्टु हाइट हो। बेस भनेको हाम्रो बिसी छ अकर्डिङ टु that triangle, हामीले जुन ट्रायङ्गल कन्स्ट्रक्ट गऱ्यौँ नि त्यो ट्रायङ्गलमा, अनि हाइट भर्खर हामीले हाइटको भ्यालु यहाँ झिक्यौँ है त हो। अब यो भ्यालुलाई हामीले यो एचको ठाउँमा राखिदिन्छौँ, अनि 1/2 into a into 2 by a हो। यो बिसी भनेको a, that is called base, अनि यो 2a, यो ए र ए क्यान्सल हुन्छ, 2 र 2 पनि क्यान्सल भएर हाम्रो यो आउँछ यसमा where S is the semi perimeter है, S is the semi perimeter. अनि त्यो एबिसी भनेको चाहिँ ट्रायङ्गलको साइड्सहरू हुन् है त, यो सेमी पेरिमिटर भयो। सो हाम्रो स्केलिन ट्रायङ्गलको एरिया झिक्ने फर्मुला चाहिँ यही नै हो। अब एउटा सानो एक्सर्साइज हेरौँ यो फर्मुला कसरी अप्लाई गर्ने भनेर। अब यसमा हेर्नु त find the area of triangle ABC भनेको छ है त। अब यो ट्रायङ्गल एबिसीको तपाईँले एरिया झिक्नु पर्यो। अब यो ए भन्ने भर्टेक्सले देखाएको अपोजिट साइड भनेको बिसी हो, जसको मेजरमेन्ट 5 cm छ। बी भन्ने भर्टेक्सले देखाएको अपोजिट साइड भनेको बी छ, जसको मेजरमेन्ट चाहिँ 7 cm दिएको छ। अनि यो सी भन्ने भर्टेक्सले देखाएको अपोजिट साइड चाहिँ एबी छ, जसको मेजरमेन्ट 4 cm भनेर दिएको छ है त। अब हामीले यो ट्रायङ्गलको एरिया झिक्दाखेरि सुरुमा हामीले सेमी पेरिमिटर झिक्छौँ, A plus B plus C divide by 2 गरेर जुन चाहिँ तपाईँको 8 cm आउँछ। अनि एरिया अफ ट्रायङ्गल एबिसी भनेको युजिङ हेरोन्स फर्मुला है। अब त्यो हेरोन्स फर्मुला लाउँदाखेरि हाम्रो के थियो त formula S, S minus A, S minus B, S minus C है। अब यो फर्मुला लगाउँदाखेरि एरिया अफ ट्रायङ्गल चाहिँ हाम्रो सिम्पल क्यालकुलेसन गर्दाखेरि 96 root under 96 centimeter to the power 4 आउँछ। अनि त्यसलाई बाहिर क्यान्सल गर्दाखेरि, किनकि यसको सेन्टिमिटर, यसको सेन्टिमिटर, यसको सेन्टिमिटर, यसको सेन्टिमिटर मल्टिप्लाई गर्दाखेरि centimeter to the power 4 आउँछ। अनि त्यसको स्क्वायर रुट गर्दाखेरि सेन्टिमिटर स्क्वायर हुन्छ है त। सो हाम्रो यो एरिया अफ ट्रायङ्गल एबिसी भनेर चाहिँ 9.79 अथवा 9.8 लेख्दा पनि हुन्छ। यसलाई root under 96 centimeter square लेखे पनि के फरक पर्दैन है। So this is the required area. अब तपाईँहरूलाई चाहिँ यहाँ एक्सर्साइज छ, find the area of the given triangles भनेर यो दुईवटा ट्रायङ्गलको एरिया झिक्नुहोस् है त using Heron's formula. Heron's formula भनेको अहिले मैले स्केलिन ट्रायङ्गल दिएको छु, यो स्केलिन ट्रायङ्गलको एरिया झिक्नुहोस् है त। धन्यवाद, आजको लागि यति नै गरौँ। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो होला? तपाईँहरूको कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। हाम्रो सम्पर्क गर्ने ठेगाना चाहिँ learning@deerwork.edu.np हो। अर्को कक्षामा अब हामी के पढ्छौँ भने एरिया अफ इक्विल्याटरल ट्रायङ्गल अनि एरिया अफ आइसोसेलेस ट्रायङ्गल, यो दुईटा कुरा हामी अर्को कक्षामा पढ्नेछौँ। आजको लागि यति गरौँ है त। हस्, thank you.